अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय रहेको छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नु पर्ने दिन बनिरहेको छ, तर पनि सुख दुःखमा साथ दिने व्यक्तिहरू फेला पर्नेछन्। छलचाम र हेलचक्राइ नगर्नुहोला। साथीको धेरै गोपनीय कुरा खुलाएमा अथवा विश्वास जित्न सकेमा मात्र प्रेम सफल हुनेछ। आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय रहेको छ। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति निकै ध्यान केन्द्रित हुन सक्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज सरकारी काम, ठेक्का पट्टा आदिमा अड्किएको काम फुकाउन सकिने दिन रहेको छ। प्रयास गरेमा अन्य काममा समेत लाभ प्राप्त हुनेछ। काम धन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथी सङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। लक्ष्य प्राप्तिका लागि थप परिश्रम गरी लाभ पाउने दिन रहेको छ। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा निकै शुभ हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने दिन रहेको छ। राजनीति तथा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भन्ने पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। समुचित योजनाका साथमा जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्नेछ। राम रमाइलोमा आकर्षण देखिनेछ। बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना देखिन्छ। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन पनि आज रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यसअघि गरिआएको कामधन्दा र पेसामा उन्नति हुने र सम्मान पाउने दिन रहेको छ। ज्ञान र सिप बढाउने मनसाय बन्न सक्छ। ठुला बडा र विद्वानहरूका साथमा घुलमिल हुने अवसर पनि आज मिल्नेछ। आँटे ताकेका काममा लक्ष्यमा पुग्न सकिनेछ। नयाँ कामको थालनी हुने अथवा सानो प्रयत्नले पनि ठुलै सफलता मिल्ने दिन रहेको छ। पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई समाधान गर्न सक्नुहुनेछ। एकैसाथ कतै घुमघाममा जान अथवा किनमेलमा जाने अनुकूल समय मिलाउन उपयुक्त हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन रहनेछ। सानो लापरवाहीले पनि भविष्य बिग्रन सक्छ भनेर बुझेर थप मेहनत गर्नुपर्ने दिन रहेको छ। बढ्दो ऋणभार र खर्च वृद्धिले तनाव हुन सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निस्कने प्रयास गर्दा राम्रो हुनेछ। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने दिन रहेको छ। बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल अपजस आउने दिन पनि रहेको छ। आफूभन्दा ठुला व्यक्तिको मद्दत लिएर काम गर्दा राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज राम रमाइलो र रमरसप्रति मनको आकर्षण रहने दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउने दिन पनि रहेको छ। विवाहयोग्य उमेर छ भने अथवा अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बनेछ। मेहनतले पदीय जिम्मेवारी दिलाउन सक्नेछ। इच्छाएको अवसर प्राप्त हुनाले तपाईँको मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन पनि रहेको छ। मन प्रसन्न रहनेछ। आफ्ना मित्रसँग घुम्ने, समययापन गर्ने र कुनै सभा समारोहमा सहभागी भई आफ्ना विचार व्यक्त गर्ने दिन पनि रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज चुनौतीका माझ मोटो रकम हात लाग्ने दिन रहेको छ। रातो रङका चिजबिजबाट तपाईँलाई विशेष फाइदा हुनेछ। आज कसैसँग झैझगडा अथवा वाद विवाद नगर्दा नै राम्रो हुनेछ। अर्काको काम र विषयवस्तुमा ध्यान नदिनुहोला। अवगाल र अपजस बेहोर्नुपर्ने दिन रहेको छ। आज टाढाको यात्रामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। खानपान र दाजुभाइसँगको भेटघाटमा पनि आज विशेष सतर्क हुनुहोला। आज यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा जोखिम रहेकाले सतर्क भएर अघि बढ्दा निकै राम्रो हुनेछ। आज तपाईँको हातबाट आर्थिक कारोबार पनि नगर्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज थोरै मेहनत गर्दा पनि ठुलो सफलता पाउने दिन रहेको छ। ज्ञान बढाउने प्रयास गर्दा निकै राम्रो हुनेछ। तारिफ योग्य काम गर्दै भविष्य सुधार गर्ने मौका पनि आजै रहेको छ। इच्छा पुरा हुने दिन रहेको छ। आफ्ना साथीसँग भेटघाट र गफगाफ गर्ने मौका पनि रहेको छ। अनपेक्षित माया, सहयोग र समझदारी कायम हुनेछ। चिसोका कारण तपाईँलाई रुगाखोकीले सताउन सक्नेछ। बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन पनि रहेको छ। कल्पना र भावनामा रुमलिने दिन हुन सक्छ। यसमा भने तपाईँ सचेत हुनुहोला। सचेतनाका साथ काममा लागि पर्नु भएमा निकै राम्रो लाभ प्राप्त हुने दिन आज रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता र बाधा आइलाग्ने दिन रहेको छ। तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। थोरै मात्र प्रयास गर्दा पनि प्रशस्तै धन लाभ गर्न सक्नुहुनेछ। राम्रो समय रहेकाले कुनै भौतिक उपकरण अथवा विलासिताको चिजबिज खरिद गर्नको लागि पनि अनुकूल समय रहेको छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका अथवा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आज केही समय घर परिवारमा खर्च गरेको निकै राम्रो हुनेछ। आज टाढाको यात्रा सफल हुने, विशेष गरी धार्मिक यात्राले महत्त्वपूर्ण लाभ हासिल हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज काम कार्यमा सफलता मिल्नेछ। पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय रहेको छ। बरु दाजुभाइ तथा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुनेछ। खेलकुद अथवा शारीरिक सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ र सहयोग लिएर अघि बढ्नुहोला। सामाजिक क्षेत्रको काम अथवा सार्वजनिक हितको विषयमा सक्रिय हुने दिन रहेको छ। करियर परिवर्तन र उच्च शिक्षाका लागि पनि प्राथमिकताको विषय बन्न सक्छ, तर जीवनका विभिन्न आयाम सन्तुलन राख्न निकै प्रयास गर्नुपर्ने दिन रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशिका लागि आज बडो आनन्द र उमङ्गका साथ समय व्यतीत हुनेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। आम्दानीका मार्गहरू प्रशस्त बन्नेछन्। अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाने दिन रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सक्नुहुनेछ। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको सदुपयोग गर्ने दिन पनि रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्ने दिन पनि रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज घुमघाममा जाने अथवा मस्ती गर्ने योजना बनाउँदै हुनुहुन्छ भने निकै राम्रो रहेको छ। आफ्नो जिद्दी र हटलाई त्यागेर मात्रै अघि बढ्नु पर्नेछ। ससाना कुरामा विवाद आउन सक्ने भएकाले त्यसमा तपाईँ निकै सचेत हुनुहोला। अत्यन्तै सुखभोग गर्न पाइने दिन पनि रहेको छ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्वहरूसँग सम्पर्क स्थापित हुनेछ। कृषि क्षेत्र, वनबुट्यान, काठहरू, औषधि व्यवसायीका लागि निकै राम्रो दिन रहेको छ। नयाँ काममा हात हाल्ने अथवा स्थिर काममा थप लगानी गर्ने दिन पनि आज रहेको छ। तर आज टाढाको यात्रामा भने तपाईँले निकै ध्यान दिनुपर्नेछ। यात्राका क्रममा खानपानमा पनि सचेत हुनुहोला।